यदि कसैले तपाईलाई एक पलमै कुनै अर्को ग्रहमा पुर्याएर केही समयमै फिर्ता ल्याइदिने दाबी गर्यो भने तपाईलाई कस्तो लाग्ला? त्यसो त तपाई उसलाई पागल भन्नुहुन्छ अथवा कुनै जोकको रूपमा लिनुहुन्छ। तर पर्खनुहोस्, विज्ञानमा यस्ता केही रहस्यहरू छन् जुन भविष्यमा पूरा हुन सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा एक यस्तो टेक्नोलोजीको बारेमा चर्चा गर्नेछौँ जसलाई वार्प ड्राइभ भनिन्छ, जसको गति प्रकाशको गतिभन्दा पनि 10 गुणा तीव्र हुनेछ। आजको समयमा विश्वका धेरै अन्तरिक्ष एजेन्सीहरूले सौर्यमण्डलका ग्रह, उपग्रह र सूर्यको अध्ययनका लागि अनेकौं मिसनहरू गरिरहेका छन्। यस्ता विभिन्न मिसनहरूको एउटै लक्ष्य छ, ती ग्रहहरू मानवका लागि रहन योग्य छन् अथवा छैनन्। त्यसो त मंगल ग्रहमै पनि विभिन्न देशहरूले पठाएको उपकरणहरूले सफलतापूर्वक काम गरिसकेका छन्। केही वर्षअघि केप्लर टेलिस्कोपहरूले सौर्यमण्डलभन्दा बाहिर कुनै अर्को तारामण्डलमा हेबिटेबल प्लानेट जहाँ जल, जमिन र वायुमण्डल दुरुस्त पृथ्वीको जस्तै रहेको पत्ता लगायो। यसको नाम केप्लर 452b हो, जसको दूरी पृथ्वीबाट 1402 प्रकाश वर्ष दूरीमा रहेको छ। त्यसो भए के हामी यस ग्रहमा जान सक्छौँ त? त्यसो त अहिलेको विज्ञान र प्रविधिको माध्यमबाट हामी तत्कालै यस ग्रहमा जान सक्दैनौँ। केप्लर 452b मात्र एउटा हेबिटेबल प्लानेट होइन। ब्रह्माण्डमा यस्ता कैयौं हेबिटेबल प्लानेट छन् जहाँ जानको लागि आजको समयमा प्रयोग गरिने यी रकेटहरूबाट असम्भव हुन्छ। यी रकेटहरू निकै पुरानो टेक्नोलोजी हो। यसको बेसिक काम गर्ने सूत्र त्यही हो कि यसमा जति धेरै इन्धन हुन्छ उति नै धेरै थ्रस्ट उत्पन्न गर्न सक्छ, अर्थात् त्यति नै मात्रामा ज्यादा गति प्राप्त गर्न सक्छ। यसको सीधा अर्थ यो हो कि कम इन्धन कम गति। अब तपाईँ आफै कल्पना गर्नुहोस्, अरबौं किलोमिटर टाढाको ग्रहमा जानको लागि कति इन्धन खपत गर्नु पर्ला अनि रकेटको साइज कति भयानक हुनुपर्छ होला। अहिले हाम्रा टेलिस्कोपहरूले ब्रह्माण्डमा धेरै हेबिटेबल प्लानेटहरू पत्ता लगाएका छन्, तर त्यहाँसम्म पुग्नका लागि एउटै चुनौती हो हामीले प्रयोग गर्ने परम्परागत यानहरू। तर वैज्ञानिकहरूले केही यस्ता उपायहरू पनि कल्पना गरेका छन् जसको माध्यमबाट हामी सौर्यमण्डल बाहिरका ग्रहहरूमा केही दिनको यात्रामै पुग्न सक्छौँ र यसैको एउटा कल्पना हो वार्प ड्राइभ। वैज्ञानिक मिगुएल एल्क्वेरका अनुसार हामी अन्तरिक्षमा प्रकाशको गतिभन्दा पनि 10 गुणा छिटो यात्रा गर्न सक्छौँ। उनका अनुसार एक यस्तो अन्तरिक्ष यान पनि बनाउन सकिन्छ जसले तपाईँ हामीलाई केही सेकेन्डमा सम्पूर्ण सोलर सिस्टमको यात्रा गराउन सक्नेछ। उनका अनुसार त्यो स्पेस प्रकाशको गतिभन्दा पनि 10 गुणा तीव्र हुनेछ र यस टेक्नोलोजीको नाम हो वार्प ड्राइभ। हुन त हामीलाई थाहा छ कि प्रकाशको गतिभन्दा तीव्र गतिमा यात्रा गर्न सक्ने वस्तु ब्रह्माण्डमा केही छैन। आइन्स्टाइनले पनि आफ्नो थ्योरी अफ रिलेटिभिटीमा प्रकाशलाई नै तीव्र गति मानेका छन्। तर यस स्पेससिपले प्रकाशको गतिभन्दा पनि तीव्र गतिमा यात्रा गर्न सक्ने दाबी गर्छन् वैज्ञानिक एल्क्युएर। प्रकाशको गति हासिल गर्नका लागि त्यो यानलाई यति धेरै इन्धन आवश्यक पर्नेछ कि जसको हामी कल्पना समेत गर्न सक्दैनौँ। अब यस्तो अवस्थामा मिगुएल एल्क्युएरको वार्प ड्राइभले हाम्रो अन्तरिक्ष यात्रालाई कसरी प्रकाशको गतिभन्दा तीव्र गराउँछ त? के यो सम्भव छ अथवा कुनै विज्ञान कथाको कहानी मात्र हो? एल्क्युएरको सिद्धान्तलाई आधार मान्ने हो भने यो एकदम सम्भव छ, किनकि आइन्स्टाइनले हामीलाई आफ्नो थ्योरीमा बताएका छन् कि यो ब्रह्माण्ड एक स्पेस टाइमको कर्भेचरमा टिकेको छ। उनका अनुसार गुरुत्वाकर्षण बल अथवा गति बढ्नाले समय सुस्त हुन जान्छ। यही फर्मुलामा आधारित छ वार्प ड्राइभ। स्टार ट्रेक सिरिजमा फेमस रहेको वार्प ड्राइभ एउटा यस्तो जहाज हो जो आफ्नो आसपासको क्षेत्र वा स्पेसलाई तोडमोड गरी विकृत गरिदिन्छ। यसरी विकृत उक्त स्पेसमा जहाज एक नर्मल बबल यानि कि फोकाभित्र छिर्छ। सिपको अगाडिको स्पेस अर्थात् क्षेत्र खुम्चिन सुरु गर्छ भने स्पेस सिपको पछाडिको स्पेस फैलिन सुरु गर्छ। यस क्रियाबाट वार्प ड्राइभ स्पेसको विकृत क्षेत्रमा वेब अर्थात् छालको माथि आफ्नो यात्रा सुरु गर्छ, जसको गति प्रकाशको भन्दा पनि तीव्र हुन्छ। यहाँ प्राविधिक रूपमा जहाज आफै चलायमान हुँदैन, बरु यसलाई पछाडिको विकृत छालले तीव्र गति प्रदान गर्दछ। यसलाई बुझ्नको लागि हामीले समुद्रको छालमा खेलिने सर्फिङ गेम हेर्न सक्छौँ, जहाँ सर्फिङ गर्ने मानिस स्थिर हुँदा पनि पछाडिको समुद्रको लहर यानि कि छालले उसलाई समुद्रको किनारातर्फ धकेलिरहेको हुन्छ।
यहाँ हामी देख्न सक्छौं उसको अगाडिको पानीको सतह निकै कम रहेको छ भने पछाडिको भागमा समुद्रको छाल निकै माथि पुगेको छ, जसको कारण सर्फिङ गर्ने मानिस स्थिर हुँदा पनि ऊ किनारासम्म पुग्न सक्छ। जसरी एउटा छालले पानीलाई विकृत गरेर यात्राको गतिलाई तीव्र पार्न सक्छ, त्यसैगरी वार्प ड्राइभले पनि स्पेसलाई डिस्टोर्ट अर्थात् विकृत गरी स्पेससिपलाई लाइटको गतिभन्दा पनि तेज गति प्रदान गर्दछ। वार्प ड्राइभले आफ्नो इनर्जी तथा स्पिडको माध्यमबाट स्पेस टाइमलाई अगाडि र पछाडि एक छाल झैँ वेब बनाउने गर्छ, जसबाट जुन वस्तु हामीबाट टाढा छ त्यो स्वतः नजिक आउनेछ। यही तरिकाले हामी अगाडि बढ्न सक्नेछौँ। यहाँ हामीले स्पेस टाइमलाई मोड्दा उत्पन्न हुने लहर अर्थात् छालको धक्काबाटै हामी निकै टाढासम्म पुग्न सक्छौँ। यस अवधारणामा आइन्स्टाइनको जनरल थ्योरी अफ रिलेटिभिटीको पनि लागू गर्न सक्नेछौँ। यहाँ हामी प्रकाशको गति बिनै स्पेस टाइमलाई ब्यान्ड गरेर प्रकाशको गतिभन्दा पनि 10 गुणा तीव्र गतिमा ब्रह्माण्डको निश्चित ठाउँमा अर्थात् कुनै पनि ग्रह र तारासम्म पुग्न सक्छौँ। सिद्धान्तमा यो जति सजिलो लाग्छ, प्रयोगात्मक रूपमा यो त्यति नै कठिन छ। हो, कठिन यस कारणले पनि छ कि आजसम्म हामी परम्परागत विज्ञान र प्रविधिमा अगाडि बढिरहेका छौँ। आगामी दिनहरूमा विज्ञान प्रविधिको विकास भएसँगै यस्तो यानको आविष्कार गर्न सकियो भने हामी निकै टाढा रहेका तारा, ग्रह तथा ग्यालेक्सीहरूमा जान सक्नेछौँ र नयाँ युगको सुरुवात गर्न सक्नेछौँ। त्यसो त नासाले सन् 2012बाट लगातार यस टेक्नोलोजीमा रिसर्च गरिरहेको छ। साथै यसका प्रमुख अनुसन्धानकर्ताले वार्प ड्राइभको 3D model पनि बताएका थिए। एकपटक हामीले वार्प ड्राइभ बनाउन सक्यौँ भने यसको स्पिडले हामी 4.3 प्रकाश वर्ष टाढा रहेको छिमेकी तारा अल्फा सेन्टोरीको ग्रह प्रोक्सिमा सेन्टोरी बीसम्म पुग्न सक्छौँ, जो पृथ्वी जस्तै छ। यदि हामीले आजको टेक्नोलोजीको प्रयोग गरी गयौँ भने हामी 17,000 वर्षपछि प्रोक्सिमा सेन्टोरी बीमा पुग्नेछौँ। तर यदि हामीले यस वार्प ड्राइभ स्पेससिपको माध्यमबाट यात्रा गर्यौँ भने मात्र 5 महिनामै पुग्न सक्नेछौँ। यदि हामीले अझै अत्याधुनिक वार्प ड्राइभ बनाउन सक्यौँ भने एक जीवनकालमा करिब 1 लाख प्रकाश वर्ष टाढासम्म फैलिएका मिल्की वे ग्यालेक्सीलाई पनि पार गर्न सक्नेछौँ। त्यसो त ब्रह्माण्डको यात्रा गर्न सकिने वार्प ड्राइभ मात्र एउटा कन्सेप्ट होइन। यसभन्दा अघि पनि हामीले वर्म होलको बारेमा चर्चा गरिसकेका छौँ। वर्म होलको माध्यमबाट पनि हामी अनन्त ब्रह्माण्डको सैर निकै कम समयमा गर्न सक्छौँ। यस सिद्धान्तको अनुसार त हामीले प्यारलल युनिभर्सको यात्रा पनि गर्न सक्छौँ, अर्थात् टाइम ट्राभल समेत गर्न सकिने वैज्ञानिकहरूले दावी गरेका छन्। यो स्पेस रहेको एक सुरुङ हो। यसको एउटा होल अर्थात् प्वालबाट छिरेर अर्को प्वालबाट निस्कँदा हामी कुनै अर्को दुनियाँमा पुग्नेछौँ। त्यस्तै ब्ल्याक होलको माध्यमबाट पनि हामी समय यात्रा गर्न सक्छौँ। दर्शकवृन्द, वार्म होल र ब्ल्याक होलको बारेमा हामीले यस अघिका श्रृङ्खलाहरूमा चर्चा गरिसकेका छौँ। अझ धेरै जान्नका लागि भिडियोको डिस्क्रिप्सनमा लिङ्क रहेको छ, हेर्न नभुल्नुहोला। साथै तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।